मलाई खासमा पहिले आमा थाहा थियो, यो राजा र गाजाको पछि लाग्दाखेरि उमेर लागिँदैन भन्ने कुरा थाहा थियो नि। त्यसका बाजे अहिले आएर नराम्रोसँगले चाहिँ धक्का दियो नि। अब खासमा कुरा के भन्दा नि भाउ, यो हँसाउने भन्ने कुरा चाहिँ दाँतमा कालो मात्र लाएर हुँदैन क्या। त्यसका बाजे भन्छ बाबु मलाई यसरी मान्छे चिच्याएको मन पर्दैन, आइन्दादेखि मेरो अगाडि आउँदाखेरि अलि विचार पुर्याउनु होला। के कसो भन्छ? आयो मुहारे मुवा त बन्धारे अलि बिस्तारै बोल्न सक्दैनौ। ल हट्ट, यस्ता सँगतिहरू के होला, झन् ज्वाइँ नेहरी होला भनेर छोरीले लुहुर लुहुर आइरहेको छु फर्के तिमीलाई।
सबै अहिले विवाद आएको कुरा थियो नि, सबै मान्छेहरू महानायक राजेश हमाल हुँदैन, बन्न खोजेर हुँदैन गुट, त्यही भएर यहाँ बिग्रिरहेको छ नि त अहिले।
मारामारी परिरहेछ, विवाद छैन।
महानायक महानायक हो राजेश हमाल, त्यसमा कुनै दुविधा छैन। कसैलाई कन्फ्युजन छ भने आए हुन्छ।
अब खासमा कान्छा यो कुरो के छ भनेदेखि नि, अब माग्ने बुढोलाई मन पराउनेले त भन्छ नि त, म मात्रै छु त, बुद्धि तामाङ पनि छन्, जितु नेपाल मुन्द्रे पनि छन्, दीपक राज गिरी आफैमा पनि खत्रै मान्छे हो, अनि धेरैजनाले राम्रो गरेर राम्रो हुन्छ नि त। अब फेरि माग्ने हटाएर फिल्म खेलाएर देखा त भन्दाखेरि मेरो जागिर खुस्किँदैन।
मुखा हान्नु जस्तो अर्काको पर्सनल कुरा ल्याएर चाहिँ नि फेरि चाहिँ नि विवादमा हाल्न खोज्ने, यस्तो चाहिँ मलाई ठिक लाग्दैन क्या। मुखा हान्नु त्यही भएर अहिले हाम्रो चाहिँ अभियानै इन्टरभ्यू चाहिँ नदिने भन्ने थियो खासमा, तर के गर्ने, आफ्नै मान्छेले युट्युब च्यानल खोलेको छ, दिएन भनेदेखि फेरि अर्को काण्ड होला भनेर चाहिँ डरै डरै आएर बोल्नु परेको छ क्या।
मलाई के लाग्छ भने हामी समाज परिवर्तन गर्न आएका छौँ, राष्ट्र निर्माणको लागि आइरहेका छौँ। साथीहरूले जे बजाउने जुदाउने प्रचण्डले केपी ओलीलाई स्वीकारेन।
निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि अहिले हामी नेपालको एउटा अलि अप्ठ्यारो र विषम परिस्थितिमा उभिएका छौँ। निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि अहिले हामी नेपालको एउटा अलि अप्ठ्यारो र विषम परिस्थितिमा उभिएका छौँ।
एउटा विशेष कुराकानीका लागि हास्य कलाकार दिनेश काफ्ले हुनुहुन्छ, यहाँलाई स्वागत छ दिनेशजी।
Thank you. सुरु भइस।
क्यारिकेचर किङै भन्दा पनि हुन्छ तपाईँलाई, अहिलेको नयाँ उदयमान मान्छेले चिन्छन्,
यस्तो हुन्छ अब यो होइन, त्यस्तो हुन्न, किङ मास्टर भन्ने केही पनि हुन्न। हामी
फेरि किङ नभनौँ, यहाँ महानायकको चर्चा चलिरहेछ, किङ।
चर्चा चलिरहेछ, हामी फेरि एउटा स्टुडेन्ट पनि हो, हामी एउटा हास्य व्यङ्ग्य विधाको एउटा चाहिँ विद्यार्थी हो, हामी सिक्दैछौँ र गर्दैछौँ। यहाँ कोही पनि एउटै कुरामा भरिपूर्ण एउटा पूर्णता हुँदैन, हामी सिक्ने हो।
ठिक छ, त्यसपछि राजा होइन युवराज भनौँ नि त, युवराज हास्य।
युवराज पनि होइन, हामी एउटा चाहिँ सिक्दै गरेको स्टुडेन्ट हो। हामी चाहिँ नयाँ नयाँ एउटा अभ्यास गर्छौँ, त्यो अभ्यासभित्रको एउटा एक्स्ट्रा, त्यो अभ्यासभित्रको एउटा चाहिँ विद्यार्थी।
त्यो त कस्तो कुरा भयो भने एकजना साथीलाई भेटाएको थिएँ मैले, सर भनेर बोलेँ उसलाई, उसले भने सर मलाई सर नभन्नुहोस् न, म विद्यार्थी नै छु भन्छ, दसौँ पढ्दै रहेछ क्या, अब त्यस्तै भयो होइन, सर भन्छ।
हजुर राइट हो त्यो। होइन फेरि बिल्ला लगाइदिने चलन छ क्या यहाँ चाहिँ, फलानु चाहिँ क्यारिकेचरको किङ भनिदिएर हानिदिन्छ, अनि त्यहाँबाट अर्कोले ओहो साँच्ची नै ऊ किङ, अनि किङ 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 हुन्छ।
रिङ बढ्छ नि त किङ भनेपछि, अब क्यारिकेचरको किङ दिनेश काफ्ले भनेपछि यता डिमान्ड उता डिमान्ड यसो उसो, त्यसले त राम्रै हुन्छ त
त्यसपछि अनि त्यो अब डिमान्ड त अब यस्तो मेरो कलालाई रेस्पेक्ट गरेर, माया गरेर, मेरो कलालाई चिनेर, मेरो प्रतिभालाई बुझेर बोलाउनुहुन्छ, त्यो छुट्टै कुरा। अब टाइटलले किङै भनेर चाहिँ खास बोलाउँदैन।
होइन। जे भए पनि अलिकति चाहिँ तपाईँको आफ्नो प्रतिभा भएर पो किङ भनेको त, जो पाए त्यसलाई जो पाए त्यसले भन्ने कुरा पनि भएन।
त्यो
खैर अब त्यसलाई तपाईँले एक्सेप्ट गर्नु भएन, त्यो पनि तपाईँको महानता हो, किनभने यहाँ त आउने बित्तिकै वरिष्ठ भन्ने ट्रेन्ड चलेको समाजमा हामी छौँ होइन।
त्यो त्यो मैले पनि त्यस्तो कुराहरू व्यङ्ग्य गराएको थिएँ। अहिले कोरोनाको समयमा पनि धेरैले राहत भने भाषण यता फुर्ती यताउता बर विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू तपाईँको दुई छाक आफ्नो खाना कटाएर रात दिन आफ्नो फ्यामिली छोडेर पसिना बगाएर कमाएको पैसा उठाएर पठाइदिनुहुन्छ नेपालमा। अनि हाम्रा नेपालमा वरिष्ठ समाजसेवीहरू कस्ता हुन्छन् भने उहाँहरूको उस्तै पऱ्यो भने नाम पनि लिन्नन्। अनि वरिष्ठ समाजसेवा आज चाहिँ मैले यतिजनालाई यसो गरी यता काम गरेँ, प्लिज फोटो
कनिष्ठ कोही छैन, सबैजना वरिष्ठ हो नि त फेरि यहाँ होइन।
वरिष्ठ क्या। अनि अर्काले पैसा पठाएको छ, अर्काको पैसा उठाएर अर्कैलाई दिइरहेछ, ऊ वरिष्ठ समाजसेवी कसरी हुन्छ? वरिष्ठ समाजसेवा गर्ने मान्छेले त आफ्नो अंश बेचेर समाजसेवा गर्ने हो, उठाएको त अभियान त हुन्छ क्या। सहयोगी भावना उसले एउटा पाइला चालेको सकारात्मक सोच चाहिँ हो क्या। वरिष्ठ समाजसेवी हुँदैन, म त्यो कुरालाई चाहिँ मान्दैन, किनकि हामीले पनि त्यस्तो काम गरेका छौँ। समाजसेवा देखाउने कुरा होइन। यदि मैले समाजसेवा गर्छु भने तपाईँले थाहा पाउनु भएन क्या, हो त्यो चाहिँ भगवान्ले पनि थाहा नपाओस् रे।
फोटो नखिच्नु, फेसबुकमा नहाल्नु, लाइक कमेन्ट नआउनु, केही नगर्नु, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
तर हाम्रो ए बाबा त्यो त आफ्नो पब्लिसिटीको लागि गरे हो नि।
कहाँ थाहा पैसा आउँछ त त्यसो गरेर भने? जति चर्चा परिचर्चा गर्यो बिजनेस भएको छ मान्छेको तपाईँको होइन।
नै ए पैसा आउँछ भने त तपाईँले त पैसा उठाउन कमाउन समाजसेवा गरे।
म त कसैलाई सहयोग गर्नलाई पनि मैले यहाँ गरेँ, यति उठाएँ, यसो दिएँ भनेपछि पो उठाउनु सहज हुन्छ त।
होइन, मैले बुझेँ त्यो कुरा, माने त्यो अभियान हो नि त, मैले होइन यो अभियान हो,
भित्रभित्र सहयोग गर्नलाई के राजेश हमाल हो र भने? राजेश हमालले मिडियामा आउँदै नआउनु, ल्याउँदै नल्याउनुहोस् मैले सहयोग गरेँ भन्छन् रे, भन्नुहुन्छ अरे उहाँले होइन।
मतलब बुझिनँ।
बाहिर मिडियामा नल्याइकन फोटो नहाल्नलाई त राजेश हमाल हुनु पऱ्यो नि त सहयोग गर्नलाई। उहाँले चाहिँ त्यो टाइपले सहयोग गर्नुहुन्छ अरे क्या।
अब हो गुड। राजेश दाई यसो आफ्नो आफ्नो स्टाइल हुन्छ क्या, जस्तै राजेश दाईले गरेको सबै काम ल्याएर देखाउनुपर्छ भन्ने छैन, त्यो चाहिँ देखाउने कुरा चाहिँ दुईवटा स्वार्थ हुन्छ क्या, एउटा आफ्नो पब्लिसिटी बढाउने, म खत्रै हो भन्ने देखाउने हो होइन, एउटा चाहिँ जस्तै जसले पैसा दिएको छ उहाँहरूलाई तपाईँहरूको पैसा मैले दिएँ भन्ने हो। तर कतिपय यहाँ त के भइरहेछ भने मैले खतरा गरेँ भन्ने देखाइरहने, कति पैसा त अनलिमिटेड उठिरहेको हुन्छ नि,
त्यो पनि फेसबुकमा फोटो हाल्न रात दिने मान्छेहरू पनि देखियो,
त्यसको हिसाब किताब कहाँ हो। मैले भन्न खोजेँ फेसबुकमा फोटै हाल्न, युट्युबमा भिडियो हाल्नलाई चाहिँ समाजसेवा हुँदैन
त्यो फोटो खिच्ने क्यामेरै लजाउने गरी फोटो खिच्या पनि देखियो नि हामीले होइन।
हो, त्यो चाहिँ समाजसेवा होइन। गुड। मैले एकजना मेरो साथी टिचिङ हस्पिटलमा चाहिँ तपाईँको केही वर्ष अगाडिको कुरा हो, सिरियस भएर अन्तिम लास्ट स्टेजमा हुँदाखेरि मलाई मेरो बहिनीले भन्नुभयो, दादा तपाईँको साथी फलानु चाहिँ भोलि चाहिँ हस्पिटलबाट झिक्ने रे, उहाँ बित्न लाग्नु भएको छ भनेपछि मलाई दुःख लाग्यो, गएर हेरेँ ऊ बोल्न नसक्ने ऊ लासै थियो। र मैले घरमा आएर सोचेँ र एउटा दाई कुलदीप राणा मगर दाई अमेरिका हुनुहुन्छ, दाई मेरो साथी यस्तो यस्तो भएछ के गर्ने भनेर मैले अपेक्षा सहयोग चाहिँ ऊ प्रस्ताव राखेँ कि मसँग एउटा बाइक थियो 150 को त्यति बेला, अब मैले बाइक बेचेर भने साथी बाँच्छ भने गर्छु भन्ने, म अब अहिलेको जस्तो हाम्रै पब्लिसिटी थिएन, हामीले मलाई खासै त्यो रहर पनि लाग्दैन थियो है। अनि दाइले भन्नु एउटा ग्रुप च्याट बनाऊ, पैसा उठाएर सहयोग गरौँ, हामीले गऱ्यौँ, साथी बाँच्नुभयो, अहिले विवाह गर्नुभएको छ, राम्रो छ। तर त्यो कुरालाई मैले चाहिँ चाहेको भए पब्लिसिटी गरेर मैले यस्तो गरेँ उस्तो गरेँ भनेको भए वरिष्ठ समाजसेवी म हुन्थेँ त? हुँदैन थियो। मैले त धर्म गरेँ, सेवा गरेँ, त्यो मौका पाएँ, ऊ बाँच्यो, पुरा गरेँ, अनि त्यसलाई समाजसेवाको रूपमा लिन मिल्दैन क्या।
त्योभन्दा पनि तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुभयो। अब यसो गरौँ न दिनेश, ठिक छ, एकदम राम्रो गर्नुभयो। सुरुमा मैले तपाईँलाई परिचय गराउने क्रममा चाहिँ क्यारिकेचर किङ भनेर सुरु गरेको छु। मलाई दर्शकले गाली गर्ने होइन, दिनेश काफ्ले भन्ने नाम भन्नुपर्छ र तपाईँको सबैलाई थाहा छ नि।
नाम चाहिँ भन्न बिर्सिनु भयो क्या। त्यो त हो।
तर यहाँ चाहिँ दर्शकले मलाई गाली गर्न थालिसक्नु भएको छ, 6 मिनट भइसक्यो, एउटै क्यारिकेचर गराएको छैन, क्यारिकेचर किङ भन्छ, आफै गफ दिइरहेछ भने मलाई गाली गरिरहेछन्।
हजुर,
कति मान्छेको क्यारिकेचर गर्नुभयो तपाईँले अहिलेसम्म?
मैले त अब एउटा अभ्यास हो, नयाँ नयाँ नेपालमा मैले 100 जनाको फर्स्ट टाइम क्यारिकेचर भनेर एकचोटि भाइरल पनि भएको थियो, मैले त्यो एउटा अभ्यास गरेको थिएँ।
100 जना मान्छे क्यारिकेचर पनि गर्नुभयो है तपाईँले?
100 जना मान्छेभन्दा पनि जस्तै भोइस इफेक्ट हो यो, 100वटा ट्युनिङ भन्छ नि, टोनहरू। जस्तै नेपालमा क्यारिकेचर भन्ने हाम्रो अग्रज अब गुरुहरू हुनुहुन्छ, मनोज गजुरेलले गर्नुहुन्थ्यो, उहाँको देखेँ मैले फर्स्ट टाइम है। सामदेम शेर्पाले गर्नुहुन्थ्यो अरे पहिला, हामीले उहाँलाई लाइभ देख्न पाएनौँ, भेटेनौँ। मनोज गजुरेलको क्यारिकेचर देखेर हामी सिकेको एउटा विद्यार्थी हो। पछि भएपछि अब स्ट्यान्डअप कमेडी हामीले स्टेजमा गर्न थाल्यौँ, तर नेपालमा के थियो भने अब त्यही खालको ड्रेसअप गरेर दाँतमा कालो लाएर जुङ्गा लाएर चाहिँ नै मुख बेङ्गाएर होइन, अब त्यो टाइपको हाम्रो ट्रेन अहिले पनि छ, चलिरहेको थियो। अनि हामीले हेऱ्यौँ, राम्रै थियो, ठिक छ त समाजले जे रुचाउँछ त्यही गर्ने हो। अनि नयाँ प्र्याक्टिस हुन्छ भन्ने कुरा अब स्ट्यान्डअप गरौँ त भनेर हामीले स्टेजमा सुरु गरेपछि पहिला पहिला हामीलाई गाह्रो भयो। हामी अब सुटबुट लाएर ए भाइ कमेडियन हो, ए हँसाउँछ, अनि मैले क्यारिकेचर गरेँ। अब खासमा कुरा के भन्दा नि भाउ, यो हँसाउने भन्ने कुरा चाहिँ दाँतमा कालो मात्र लाएर हुँदैन क्या त्यसका बाजे, यस्तो टाइपको। अब त्यही बिचमा सुनिल थापा छिर्नुहुन्थ्यो, भान्जा बाबु मलाई यसरी मान्छे चिच्याएको मन पर्दैन, आइन्दादेखि मेरो अगाडि आउँदाखेरि अलि विचार पुर्याउनु होला, के कसो भान्जा? आयो मुहारे मुवा त भान्जा रे, अलि बिस्तारै बोल्न सक्दैनौ, यो टाइपको। अनि उहाँ छक्क पर्नुभयो क्या, ए तपाईँ त यार कस्तो एक्स्ट्रा लाग्यो रे, एकैछिनमा चेन्ज हुनुभयो।
एकैछिनमा चेन्ज होइन मान्छेहरूको दृष्टिकोण।
अनि मैले स्टेजमा गर्दा अझ धेरैको सुनाएँ नि त, वाह यार भाइ यस्तो पनि हुँदो रहेछ भन्नुभयो क्या। हामी त्यो अभ्यास गर्दै गयौँ, नेपालमा एक खालको स्ट्यान्डअप बिक्न थाल्यो। त्यो बिचमा मैले क्यारिकेचरमा पनि अभ्यास गरौँ नयाँ एउटा केही। अब हाम्रो विकल्प भने कि कलाकारिता छोड्ने, नत्र नेपालमा तपाईँलाई थाहा छ कति पोलिस गर्नुपर्छ, यहाँ पैसा हालेर कलाकार बन्ने मान्छेहरू धेरै छन्, अब त्यो त पलायनै हुने हो। अब दुनियाँ लफडा गर्नुपर्छ क्या। मलाई के लाग्थ्यो भने म एकचोटि हो म त्यति बेला स्ट्रगल पिरियडमा थिएँ, म धेरै दुःख गरिरहेको थिएँ होइन, काठमाडौँमा यही अब यही गल्लीहरूमा पनि धेरै दुःख गरेँ
त्यो भनेको त पानीको फोकाहरू हो, क्षणिक रूपमा हो, तर प्रतिभा भएको मान्छे नै लङ लास्टिङ जाने हो। तपाईँलाई सबैभन्दा बढी कम्फोर्टेबल हुन्छ नि क्यारिकेचर पनि, कसैको चाहिँ ठ्याक्कै नै गरिन्छ, कसैको चाहिँ अलिअलि गरिन्छ, कसैको चाहिँ हो कि हो कि जस्तो मात्रै हुन्छ।
होइन।
तपाईँको मैले कहाँनिर जोड्नु भने एकताका चाहिँ दिनेश काफ्ले भन्ने बित्तिकै यो माग्ने बुढाको डुप्लिकेट टाइपको तपाईँलाई कुरा गर्थेँ, सबैभन्दा कम्फोर्टेबल तपाईँलाई माग्ने बुढा गर्दै हुन्छ?
प्र्याक्टिस डुप्लिकेट टाइपको मैले सुरुमा स्टार्ट गरेको उहाँको होइन, उहाँको अब भोइसहरू पनि पछि चेन्ज भयो, पहिला दाइको छुट्टै थियो। ल हात यस्ता सँगतिहरू के हो मलाई झन् ज्वाइँ नेहरी होला भनेर छोरीले लुहुर लुहुर आइरहेको छु पड्के तिमीलाई भन्ने, यो चाहिँ पहिला मेरी भाषामा माग्ने बुढाको उहाँले दौरा सुरुवाल नलाउँदैखेरिको त्यति बेलादेखि म उहाँलाई फलो गर्थेँ। पछि भएपछि उहाँ टोटल चेन्ज हुनुभयो क्या।
उहाँको अहिले
अहिले कस्तो छ माग्ने बुढाको?
अब दाइले त अहिले बिस्तारै बिस्तारै उहाँ आफैले पनि त्यो माग्ने बुढा भन्ने उहाँसँग सेन्सर ह्युमर मात्रै छ, अब छोडिसक्नुभयो। पछि मलाई भन्नुहुन्थ्यो भाइ तिमीले राम्रो गर्यौ है, अब हामी आफैले छोडिसक्यो, ठिक छ राम्रो गर, तैपनि एउटा गरी खाने बाटो भएछ भन्दै मैले चाहिँ त्यति बेला क्यारिकेचर गरिन्छ भने नेचुरल गरौँ नि त भन्ने एउटा कोसिस मात्रै थियो, त्यो ठ्याक्कै मिल्छ भन्ने त।
अहिले चाहिँ कस्तो भएको छ त्यो भन्नु न तपाईँले। अहिले पनि अभ्यस्त गरिरहनु भएको छ,
दाइको अब अहिले छक्का पन्जातिर आइसकेपछि धेरै पछि आएपछि धेरै नि
मलाई खासमा पहिले आमा थाहा थियो यो राजा र गाजाको पछि लाग्दाखेरि उमेर लागिँदैन भन्ने कुरा थाहा थियो नि। त्यसका बाजे अहिले आएर नराम्रोसँगले चाहिँ धक्का दियो नि।
अलिकति ट्युनिङहरू फरक हुनुभयो।
ट्युनिङ परिवर्तन भएको छ।
त्यो चाहिँ फेरि यस्तो परिवर्तन गर्नु पऱ्यो नि त, फेरि क्यारिकेचर गर्ने भने चाहिँ यस्तो अब एउटा कुरा प्रश्न यस्तो आफ्नो क्यारिकेचर हुँदैन सर, त्यो तपाईँको बुझाइ गलत नै, तपाईँले भन्न खोजेको तपाईँले नै क्यारेक्टर निकालेन हो, तपाईँहरू यहीँनिर कमजोर हुनुहुन्छ क्या।
फेरि उहाँहरूको परिवर्तन हुँदा आफूले पनि परिवर्तन गर्नु पर्यो होइन? होइन, दिनेश काफ्लेको आफ्नै क्यारिकेचर चाहिँ कस्तो छ? तपाईँको आफ्नै चाहिँ ओरिजिनल, तपाईँको त अरूले गर्ने, मतलब तपाईँको आफ्नो सोलो, तपाईँको आफ्नै पर्फर्मेन्स पनि हुन्छ नि, क्यारेक्टर हो, क्यारेक्टर
गुड, सबै मान्छेले एउटै कुरा गर्दैनन् क्या संसारमा, सबै अहिले विवाद आएको कुरा थियो नि, सबै मान्छेहरू महानायक राजेश हमाल हुँदैन, बन्न खोजेर हुँदैन।
क्यारेक्टर र क्यारेक्टर त फरक होइन।
गुड, त्यही भएर यहाँ बिग्रिरहेको छ नि त अहिले।
थाहा भयो तपाईँले यो जुन डायलग बोल्नुभयो यो नै दिनेश काफ्ले पढ्नु हो नि त, योभन्दा बढी नभन्नु है, बुझिसक्यो।
महानायक एउटा हुन्छ, एकजना व्यक्ति हुन्छ हो। गुड,
तपाईँले महानायकको कुरा गरिहाल्नु, यो विवादलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
विवाद त यस्तो छ, विवादै किन छैन, विवादै छैन नि।
विवाद छैन, मारामार परिरहेको छ, विवाद छैन
महानायक महानायक हो राजेश हमाल, त्यसमा कुनै दुविधा छैन। कसैलाई कन्फ्युजन छ भने आए हुन्छ, त्यो संसारले नेपालले स्वीकारेर एउटा ताज दिइसकेको कुरा हो। कसैलाई चित्त बुझ्दैन, कोही माथि अहमता भयो, कोही
त आज यसो अब सर्वमान्य नभए पनि सर्वमान्य त केही चिज पनि हुँदैन।
यस्तो नि त, त्यो त निकाय
यद्यपि कुनै अथेन्टिक नेपालको आधिकारिक छैन, नेपाली जनताले माने उहाँलाई महानायक होइन।
नै दिल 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 हो। गुड, जनता भनेको के त? एउटा कानुन न्यायाधीशै हो नि त जनता भनेको। जनताले चाह्यो भने त जे पनि हुन्छ नि त। जनताले एउटा चाहिँ सहज स्वीकारेर हाम्रो नेपालको फिल्म इन्डस्ट्रीको चाहिँ महानायक राजेश हमाल हो भनेर स्वीकारेको कुरालाई अब तपाईँ
राजेश हमालको पनि क्यारिकेचर गर्नुभएको छ,
सुरु सुरुमा मैले गर्थेँ दाइको, पछि गएर पनि अलि
के लागिरह होला राजेश हमाललाई देखेर? हुन त उहाँले पनि बोलिसक्नु भएको छ, यद्यपि चाहिने नचाहिने कुरामा बेला न कुबेला बहस गरिरहेको देख्दाखेरि बिचरा अब एक्सर्साइज गरेर बस्नु भएको छ, मधु भाउजूसँग कस्तो एउटा छुट्टै पारिवारिक टाइममा हुनुहुन्छ होला होइन।
दाइले अब अहिले हामी फेरि यो एक आपसमा
राजेश हमालको मनमा के लागिरह होला अहिले? एकचोटि राजेश हमाल बनेर गर्नुहोस् त
छैन। अब अहिलेको परिस्थिति छैन, अब कसैले मलाई छैन स्वीकार्नुपर्छ भन्ने छैन, छैन नहुन पनि सक्छ, छैन त्यसलाई सामान्य रूपले लिनुपर्छ, सिम्पल तरिकाले घरमा बसेर।
उहाँले। न मलाई रिस पो उठिरहेको छ कि यो दिपाश्री हिजो आएर चाहिँ मलाई यस्तो कुरा मानौ ठिक छ होइन, सुन्नु सुन्नु
अब ए बाबा, महानायकहरू रिसाउँदैनन्, प्लिज, महानायक रिसाउँदैन। जो ममा दम्म हुन्छ नि, ममा घमण्ड बढ्छ नि, ममा अहमता हुन्छ नि, बल्ल त्यसपछि अरूको कुरा नपच्ने हो, अरूलाई सहन नसक्ने हो। देख्नुभयो नि, महानायक त सबै कुरालाई स्वीकारेर भएको मान्छे महानायक भयो, रिसाउन आवश्यक छैन क्या, प्लिज।
एउटा कल्पना गरौँ त, हाइपोथेटिकल, यतिखेर दिपाश्रीसँग एकदम रिसाउनु भएको छ राजेश हमालजी, त हिजो आएर आज चाहिँ मसँग ठुला कुरा गर्ने टाइपको उहाँले रियाक्ट गर्नु पर्यो भने के गर्नुहुन्छ होला?
नै नै हो यो कल्पना, नै नै हे राजेश नै प्लिज, नेभर यार हुन्न, त्यस्तो हुँदैन दाइ, कहिले पनि रिसाउनुहुन्न। यदि राजेश दाइ त्यसरी रिसाउनु भयो भने कसरी महानायक हुने? रिसाउनु हुन्न नि, किन रिसाउनु? कसैले त्यो कुरा दाइको कुरा स्वीकार्य भएन। ऊ एउटा भन्छ नि, जो रिसाउँछ उसकै मुख चाहिँ अँधेरो कालो हुन्छ भन्छन्, यो त्यही नै हो। अब त्यस्तो कुराहरू अब यो चाहिँ कन्ट्रोभर्सी गएर
जो छ राजेश हमाल महानायक हो कि होइन भनेर बहस गर्नुपर्ने विषय हो जस्तो तपाईँलाई लाग्दैन?
मलाई त्यस्तो लाग्दैन। यो अब हामी चाहिँ टाइम वेस्ट पनि हुन्छ होइन, अब कसले कहाँ बोल्यो के भन्यो त्यो आफ्नो ठाउँमा कुरा छ छुट्टै
उनीको कलाकारहरू अलिक फुर्सदिला पनि छन् नि आजभोलि, लकडाउन छ होइन, फुर्सदिलो भइसक्यो।
हो। राइट, यो चाहिँ तपाईँ राइट हो।
किन अहिलेसम्म रङ कुरा गरिरहेको छु मैले,
भयो के भन्दा हो, भयो के भन्दा हामीले धरातल बिर्स्यौँ क्या। म हिजो कहाँबाट कुन इतिहासबाट आएँ भन्ने कुरा त मलाई आमाले जन्म दिएको हो भन्ने कुरा मैले बिर्सेँ भने त एक दिन आमालाई पनि मैले स्वीकार्दिनँ क्या। त्यस कारणले गर्दाखेरि मलाई जन्म दिने बाबुआमा, मलाई जन्म दिने मेरो गाउँ, मलाई कर्म दिने मेरो ठाउँ मैले बिर्सेँ भने त्यसको रिजल्ट चाहिँ नराम्रो हुन्छ। अहिले भएको त्यही हो, किनकि हामीले के सोच्थ्यौँ भन्दाखेरि हामी खतरा हो, हामी सेलिब्रेटी हो, हामीसँग स्टारडम छ होइन, हामीलाई यत्तिकै पुग्छ भन्ने मान्छेमा सोच्थ्यो।
धरातल बिर्से होइन।
छिडिक एउटा चाहिँ मिडियाले चाहिँ मान्छेलाई घमण्ड बढाइदियो होइन, तर कोरोनाले के गरिदियो, मान्छेलाई त 3 महिनासम्म एउटै कोठामा राखिदियो नि त होइन।
अनि यो खाली दिमाग शैतानको घर भन्छ नि होइन, मान्छेहरूलाई त यो त्यो त्यो कहाँ राजेश हमाल महानायक म हो भन्ने लागिरह होला, को के यति धेरै चिजहरू आइरहेछन् नि, त्यही भएर अब यस्तो भइरहेको जस्तो लाग्छ है तपाईँ।
हो गुड। अनि त्यसपछि गुड हो, यो फ्रस्ट्रेट भने यही हो। जब मान्छेले धरातल बिर्सिन्छ त्यसपछि एकैचोटि फेरि तलै आउने हो। त्यही भएर कसैले पनि घमण्ड गर्नु हुँदैन। छिडिक फुर्सदिलो बलेको आगो जसले जति बेला पनि ताप्छ नि यार, आगो भोलि फेरि निभ्न सक्छ।
घमण्ड भन्दा नि फुर्सदिला भयो क्या हाम्रा कलाकारहरू अहिले होइन।
तर त्यति बेला पनि आगो बालेर ताप्न सक्ने शक्ति हामीमा हराउनु हुँदैन क्या। मान्छेले त्यो कुरा बिर्सेर नै यो विवाद आएको है
कलाकार भनेको त सृजनाका खानीहरू हो नि त, नयाँ नयाँ कुराहरू सृजना गर्ने होइन, किन त्यो गर्न सकेन त?
खाने। अनि हामी चाहिँ त्यही कुरामा
तपाईँले इस्यु दिनुभयो, हामीले त गर्ने यही नै हो, ठाउँ खोजेर बसिरहेको होइन।
यो त इस्यु मलाई थाहा छैन, म त गाउँबाट आएर
सुन्नु न, किन यस्तो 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 मती लाग्छ होला क्या हाम्रा कलाकारलाई? केही नयाँपन, नयाँ सृजना, इनोभेसन केही चिजहरू दिउँ न यो बिचमा।
हो यो कुरा
इन्टरटेनमेन्ट त दिइरहेछन्, तर गाई जात्रा जस्तो इन्टरटेनमेन्ट भयो क्या, कलाको इन्टरटेनमेन्ट भयो, एउटा फ्रेस इन्टरटेनमेन्ट हामीले लिन पाएनौँ नि त।
जब मैले मलाई बिर्सिन्छु नि, मेरो धरातल बिर्सेर जब म अरूलाई मात्रै देख्छु क्या, जब मैले अगाडि तपाईँलाई मात्रै देख्छु, तपाईँको मात्रै प्रगति देख्छु, तपाईँ मात्रै हिट देख्छु, जताततै फ्यान फलोवर्स युट्युब टेलिभिजनमा तपाईँलाई मात्रै देख्छु भने म तपाईँलाई देखेर जलन हुनु भएन क्या। मैले के गरेछु कि छैन, म हिजो के थिएँ भनेर पछाडि हेर्नु पऱ्यो एकचोटि, र फेरि त्यहाँबाट सुरु गर्नु पऱ्यो। तर यहाँ के भइदियो भने अर्काको देखेपछि आम्मा जलन, ओहो यसले त सिद्ध्यायो कि क्या, खायो कि क्या, म त ध्वस्त भएँ, म फ्लपै भएँ भनेपछि मान्छे के हुन्छ, त्यहाँबाट उस कुकुस मुकुस हुन्छ, अनि मान्छेले जे पनि बोल्न थाल्छ क्या।
सबै उसले गरिसक्यो, म त खत्तम भइसकेँ,
अहिले त ट्रेन्ड छ नि त, फेसबुक लाइभ गर्ने दिइहाल्ने होइन टाइपको, सुनिस्यो न यस्तो होइन दर्शक क्या टेन्सन अनि सबै क्या त्यो हिजो खुसी भएर गरेको कुरा पनि ल्याएर पोखिरहेछ यार।
सक्यो नि मलाई त भन्नेसम्मको कुरा आइसक्यो।
त्यो भनेको चाहिँ फ्रस्ट्रेट हो कि फुर्सद भयो होइन, फुर्सद भए त
अनि त्यो त फुर्सद भयो, बिर्सिया कुराहरू नै आउन थाले मान्छेलाई, अब बहकिए क्या मान्छेहरू, बहकिए नि त।
अब फुर्सद भए त लेखे हुन्छ नि त, हामी त कलाकार हो नि त, सिर्जना तपाईँले भन्नुभयो सिर्जना लेखे हुन्न। जस्तै म 3 महिना गाउँ बसेँ, मलाई कहिले पनि लागेन कि हामी कोरोनाबाट भागिरहेछौँ, लकडाउनबाट हामी चाहिँ थुनिरहेछौँ, मलाई फिल भएन, किनकि मैले गाउँलाई बिर्सेको थिइनँ। मैले हिजो दुःख गरेका हातहरू, मेरा ती हातहरू फेरि पनि ती काम गर्न सक्थे। हामी के गर्यौँ, हामी त सबै 2 दिनको रमाइलोले त सबै बिर्स्यौँ नि त, सहरमा आएर त बिर्स्यौँ नि त। हामी काठमाडौँमा कोठा भाडा लिएर बस्दा नि घर कहाँ, हामी एउटा ट्रेन चल्थ्यो क्या, ओहो साथी घर कहाँ आएर बालाजु यार भन्ने क्या, ओ यसको घर त बालाजु रहेछ। पछि हामीले के टेस्ट गऱ्यौँ भने नि, सोल्टी पार घर कहाँ भने फ्याट ए बागलुङ यार मेरो त भन्ने क्या, खुस्क्यो नि त। भने हामी यहाँ कोठामा बस्छौँ अनि सानो चाहिँ कस्तो भन्दा घर भएको भन्दा नि ठुलो क्या होइन, अब टक्क टाइपको लुगाहरू कलाकार भएपछि राम्रै लाउने होइन, चट्ट मिडियामा देखिनु पऱ्यो, तपाईँहरूलाई फेरि हामीलाई खतरा देखाइदिनुहुन्छ, तर हामी तपाईँहरूले देखाएको जस्तो खत्रै हुन्छ भन्ने हाम्रो भित्री पाटो हुन्न नि। म चाहिँ के चाहन्छु भने तपाईँहरूले देखाएको र देखेको भन्दा खतरा हाम्रो ब्याकअप चाहिँ हुनुपर्छ। देखेको छेडै कुरा राम्रो भएर हुँदैन हो। त्यही भएर लकडाउनको बेला 3 महिना म घर बसेँ, म फ्यामिलीसँग बसेँ, मेरो समाजसँग बसेँ, मेरो गाउँमा बसेँ। मसँग हिजोका ती मैले चराएका भैँसीहरू, राँगाहरू, बाख्राहरू, कुखुराहरू थिए, खेतीपाती थिए, बारी थियो, म तिनीहरूसँग रमाएँ। मैले फर्केर हेरेँ, हाम्रो नेपालको रियालिटी नेचुरल यही हो। हामीसँग ठुल्ठुला म्यानुफ्याक्चरहरू छैनन्, हामीसँग त्यत्रो लगानी छैन। सरकार देखिरहनु भएको छ, राजनीति गर्ने मान्छे बुझिरहनु भएको छ, मिडिया यही हो, कलाकारिता यही हो। नेपालमा तपाईँको 2 करोड लगानी गरेर एउटा फिल्म बनाउनुहोस्, तपाईँको 4 करोड उठाउन गाह्रो हुन्छ। इन्डियामा यदि मै पनि त इन्डिया
4 करोड होइन, अहिले 2 करोड लगानी गरेर 2 करोड उठे पनि भाग्यमानी भन्ने मान्छे छन् नि धेरैजना भने,
त्यो त अनि 18 करोड उठ्यो भनेर मान्छेले फुइँ लागिरहेछ त होइन, त्यो त हामीलाई पनि थाहा छैन अलिअलि त के भयो भनेर।
त्यो त भन्न परिहाल्यो नि।
हो, त्यस कारणले गर्दाखेरि हामीले आफू जहाँ पुगे पनि आफ्नो धरातलहरूलाई, आफ्नो गाउँहरूलाई, आफ्नो समाजलाई बिर्सिनु हुँदैन। किनकि म ठुलो भएर, म धनी भएर, म राम्रो भएर, म हाइलाइट भएर हुन्न क्या।
अब एक थरी मान्छेले यो विवादमा के भन्यो भने, अब दिपाश्री निरौला नामै लिउँ न, अलिक सहज पनि हुन्छ, लिन नहुने होइन, उहाँहरूले गर्दा विवाद आइरहेछ। तिमीहरूको चोरीफोरी किन बढ्या भन्दा माग्ने बुढाले गर्दाखेरि बढ्या हो, ल त माग्ने बुढालाई नलिकन फिल्म खेलेर चलाएर देखाऊ त भन्ने छन् पनि होइन। यतिखेर माइनेजीले चाहिँ यो विषयमा रियाक्ट गर्नु पर्यो भने कसरी गर्नुहुन्छ होला? महानायकलाई सन्देश र दिपाश्रीजीलाई दुईटैलाई यो मिलाउनको लागि या केही भन्न पर्यो भने?
अब खासमा कान्छा यो कुरो के छ भनेदेखि नि, अब माग्ने बुढोलाई मन पराउनेले त भन्छ नि त, म मात्रै छु त, बुद्धि तामाङ पनि छन्, जितु नेपाल मुन्द्रे पनि छन्, दीपक राज गिरी आफैमा पनि खत्रै मान्छे हो, अनि धेरैजनाले राम्रो गरेर राम्रो हुन्छ नि त। अब फेरि माग्ने हटाएर फिल्म खेलाएर देखा त भन्दाखेरि मेरो जागिर खुस्किँदैन, बुझ्नु पर्दैन। त्यसका बाद चाहिँ भोलि मलाई फेरि त्यहाँबाट दीपक राज गिरीले फिल्मबाट हटाइदियो भने हाम्रो ज्यान जिन्दगी चलाउनु पर्दैन। यसमा पनि हल्का गलत छ। त्यसैले यो एक आपसमा लडाएर जुदाएर झगडा गरेर भन्दा पनि मिलाएर सबैजनालाई पहिला दीपक राज फिल्मको 6 एकान 6 भन्नेमा राजेश हमालले खेलाएको होइन गेस्ट आर्टिस्टमा, त्यसका बाद अब पछि आउँदै गर्दाखेरि कथावस्तु चेन्ज भयो, अब उहाँ आटाउनु भएन, अनि अहिले त्यस्तै भयो। त्यही भएर यो मलाई चाहिँ धेरै फुर्काएर यो दीपक राज गिरीको फिल्मबाट हटाउने काम नगरिदिनु होला प्लिज। मलाई हटायो भने मेरो त फेरि 2-4 करोडको सेयर हिँड्छ त। त्यही भएर यसलाई चाहिँ हल्का रमाइलो स्टाइलले लिनुपर्छ।
धन्यवाद।
सायद उहाँले यसरी नै रियाक्ट गर्नुहुन्थ्यो होला।
अनि अब माग्ने बुढा हटाएर हेर भनेर दर्शकले दिएर दीपक राजगिरीले साँच्ची नै हटाइदियो भने अनि केदार दाई के गर्ने? एकजना मान्छे बेरोजगार हुन्छ क्या फेरि, हो कि होइन भन्नु? जस्तै एउटा कुरा, सीताराम दाई समाजसेवातिर लाग्नुभयो, उहाँको कलाकारिता राम्रै चलिरहेको थियो, राम्रो गर्नुभएको थियो।
अनि यो बिचमा
हामीभन्दा अब सिनियर अग्रज, हामी उहाँबाट हामीले धेरै सिक्यौँ। उहाँलाई ठ्याक्कै डाइभर्ट कस्तो भने भूकम्पपछि उहाँ एउटा यस्तो उहाँमा सकारात्मक सोच आयो, समाजसेवामा लाग्नुभयो, साँच्चै नै यति धेरै लाग्नुभयो कि उहाँले एउटा समाजै परिवर्तन, एउटा देशमा केही नमुना काम गर्नुभयो। हामीलाई पनि कहिलेकाहीँ गर्व लाग्छ कि सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको नाम लिन है, हाँस्य कलाकारले देश बनाउन सक्दो रहेछ नि त। पहिला पहिला हामीलाई जोकर मात्रै भन्थ्यो नि त, बिहे गर्न गाह्रो हुन्थ्यो नि त, ए फलानु टिभीको जोकर छोरी दिने। तर एउटा जोकर, एउटा कमेडियनले त देश एउटा राष्ट्रलाई चाहिँ लिड गर्न सक्ने रहेछ नि त है। अनि सँगै टिम थियो नि त, दिपक राजगिरी दाई, जितु नेपाल, केदार घिमिरे, सीताराम दाई एउटै फिल्म बनाउनु भएको थियो छ एकांश। त्यसमा मैले केदार दाई चाहिँ युरोप टुर हुँदाखेरि उहाँको डमी गरेर मैले त्यो फिल्ममा एउटा गीतमा अभिनय गरेको छु, तपाईँहरूलाई थाहा पनि छैन होला, नाटक थाहा पाउनुभयो अहिले भन्दा थाहा हुँदैन हो।
थाहा पाइयो, थाहा पाइयो, थाहा पाइयो, भर्खर थाहा पाइयो।
त्यति बेला उहाँहरू टिम हुनुहुन्थ्यो। पछि अब त्यो इन्टरनल कुराहरूले अब उहाँहरूको के मिलेन, केदार के अरे सीताराम दाई चाहिँ चट्ट त्यो टिमबाट छुटेर जानुभयो, यता अर्को टिमहरू फिल्म बनाउँदै जानुभयो, उहाँ समाजसेवामा लाग्नु निरन्तर। भनेको मतलब सीताराम दाई पनि अझ दीपक दाईसँगै भएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो होला। एउटा सोच
अब यो राजेश हमालको पाटोलाई चाहिँ क्लोज गर्दै गर्दाखेरि अब दिपकराज गिरीजीले भन्नुहुन्छ म फिल्म लेख्न थाल्नुभन्दा अगाडि चाहिँ गाँजा खाएर सुरु गर्छु।
राइट
उहाँले सार्वजनिक मिडियामै भनिसक्नु भएको छ यो कुरा चाहिँ।
भनि नै सक्नुभयो।
ए भनिवरी अब अहिले यो तनावले उहाँ हुँदा नखाँदा तनावमा आउनु भएको छ। दिपाश्रीले बोलेको राजेश हमालको बारेमा तनाव दिपकराज गिरीलाई भइरहेछ। राजेश हमाल नभएदेखि दिपकराज गिरी हो त महानायक भनेर अब त्यो फिल्म लेख्न सुरु नगर्दै गाँजा खानुपर्ने स्थितिमा उहाँ हुनुहुन्छ होला। के मनमा लागिरह होला तपाईँलाई? दिपकराज गिरीको चाहिँ गर्नुभएको छ क्यारिकेचर?
मैले अब दिपक दाईको त क्यारिकेचर गरेको छैन होइन, अब
उहाँको मनमा के लागिरह होला, केही गर्न सक्नुहुन्छ या दिनेश काफ्लेले नै भनिदिउँ न, अनि यो च्याप्टरलाई क्लोज गरौँ।
होइन, अब नयाँ हामीले नयाँ नयाँ भोइसहरूलाई क्याच गर्ने हो होइन। दिपक दाईको मैले गरेको छैन, उहाँसँग काम चाहिँ मैले गरेको छु तितो सत्यमा। अब उहाँको इन्टरनल पर्सनल कुराहरूमा हामी धेरै इन्टरफेयर गर्न राम्रो पनि होइन।
ठिक छ, क्यारिकेचरमा भने भए सजिलो हुन्थ्यो, नभन्दा यसलाई कुरो।
पक्क मुखा हान्नु जस्तो अर्काको पर्सनल कुरा ल्याएर चाहिँ नि फेरि चाहिँ नि विवादमा हाल्न खोज्ने, यस्तो चाहिँ मलाई ठिक लाग्दैन क्या। त्यही भएर अहिले हाम्रो चाहिँ अभियानै इन्टरभ्यू चाहिँ नदिने भन्ने थियो खासमा, तर के गर्ने, आफ्नै मान्छेले युट्युब च्यानल खोलेको छ, दिएन भनेदेखि फेरि अर्को काण्ड होला भनेर चाहिँ डरै डरै आएर बोल्नु परेको छ क्या मुखा हान्नु जस्तो। ठिक छ ल,
ओ तपाईँ राजनीतिक नेताहरू कतिजना गर्नुहुन्छ?
यस्तो
सबै लगभग चलेका नेता सबैको गर्नुभयो होला होइन?
सबैको गरिन्छ।
राजनीति पनि एकदम गरम भइरहेछ। केपी ओलीको सरकार हटाउने रे, राख्ने रे, प्रचण्ड प्रधानमन्त्री हुने रे, को इन्डियाको इसारामा के रे के रे, यी सबै चिजहरू गरिरहनु भयो होला।
अब
अब केपी र प्रचण्डका संवादहरू, यी सबै चिजहरू तपाईँले आफ्नो तरिकाले सुनाइदिनु न हामीलाई, के भइरहेछ नेपालको राजनीतिमा उहाँहरूकै आवाजमा।
मलाई के लाग्छ भने हामी समाज परिवर्तन गर्न आएका छौँ, राष्ट्र निर्माणको लागि आइरहेका छौँ। साथीहरूले चाहिँ बजाउने जुदाउने, प्रचण्डले केपी ओलीलाई स्वीकारेन, केपी ओलीले प्रचण्डलाई चाहिँ उत्तानो पारिदियो बनाएछ, विभिन्न टाइटल राखेको छ, घर घर हेर्दा साँच्चै नै उत्तानै परे हो कि के अवस्था फिल हुने। प्रचण्डजीले फोन गर्नुहुन्छ, तपाईँले त मलाई उत्तानो पार्नुभएछ, मैले थाहै पाइनँ। यो छैन हामीले बाहिर देखाउने कुराभन्दा पनि भित्र सोच्ने कुराहरू छ। हामी राष्ट्र निर्माणमा छौँ। पार्टी फुटाउने, एक आपसमा जुद्धा छिमेकीले हेर्न सक्छ। हामीले अहिले चाहिँ जमिन फिर्ता लिने अभियानमा छौँ। छिमेकीले रोल खेलिरहेको छ, सतर्क हुन आवश्यक छ। त्यस कारणले यो मिडियामा लागेर चुरीफुरी गर्नु खासै उति जस्तो मलाई लाग्दैन। हवस् त, धन्यवाद।
प्रचण्डजी आउनुहुन्छ। निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि अहिले हामी नेपालको एउटा अलि अप्ठ्यारो र विषम परिस्थितिमा उभिएका छौँ। अहिले नेकपाभित्र एउटा चाहिँ ठुलै खालको अब फुट आइसक्यो, अब नेकपा फुट्छ, ओलीको छुट्टै खेमा र प्रचण्डको छुट्टै खेमा भन्ने खालको चाहिँ मिडिया बाजी पनि भयो। हामीलाई कता कता साँच्चै नै हामी फुट्दैछौँ कि क्या हो। मैले मिटिङ पनि बोलाएँ साथीहरूलाई, होइन हामी फुट्नै लागिसक्यौँ कि क्या हो। जनताले अब त नेपालको राजनीतिलाई मने हिजोको जस्तो गरी स्वीकार्छ जस्तो त मलाई लाग्दैन। अहिले हामीभन्दा नेपाली जनता मने धेरै बुझ्ने भइसके। त्यसैले अब हामी कुनै पनि आफ्नो व्यक्तिगत स्वार्थमा, पदको मने स्वार्थमा लाग्दाखेरि भोलि चाहिँ नि फेरि हामी चुनावमा जाँदाखेरि जनताको बिचमा एजेन्डा लिएर जाँदाखेरि आजको जस्तो पार्टी हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले हामी एक आपसमा नेपाली काङ्ग्रेसका साथीहरू पनि प्रतिपक्षमा बसेर होइन, हामी प्रतिपक्ष र सरकार पक्ष चाहिँ मिल्नुपर्छ। हामी जब एक हुन्छौँ तस मात्रै हामी छिमेकीसँग लडाइँ गर्न सक्छौँ भन्ने त्यो एउटा हामीले प्रश्न तपाईँले पनि बुझ्नु भइसक्यो। अहिले लिम्पिया धुराको कुरा पनि छ। हामीले वर्षौँदेखिको गुमेको जमिन अहिले हामी नेपालको चाहिँ ईशान छापमा चाहिँ हामीले प्रयोगमा ल्याइसक्यौँ। अब जमिन अहिले हामीले ल्याउने क्रममा हामी एउटा चाहिँ नि अभियानमा छौँ। अब फेरि हामी घरभित्रै झगडा गर्न थाल्यौँ भने छिमेकीले चाहिँ घोडा चढ्छ, त्यसपछि फेरि हामी वर्षौँसम्म अर्काले लगाम लगाएको घोडै बनेर हामी हिँड्ने हो कि हामी फेरि चाहिँ एउटा मालिक बन्ने भन्ने विषयले गर्दाखेरि हामी भित्रको कुरा बाहिरले अलिकति स्वाद पाइरहेको जस्तो मलाई लाग्छ। अहिले फिल्म इन्डस्ट्रीको कुरा पनि त्यही नै हो। मैले हेर्छु, तपाईँहरूले त्यो इन्टरभ्यू मैले हेरिरहेको छु। यहाँ चाहिँ कसलाई उकास दिने, कसलाई दिपालाई फेरि उकास दिने, राजेशजीलाई छुट्टै उकास्ने। हामीलाई पनि त्यो एकचोटि काण्ड भयो रेखाजीसँग। प्रचण्डले तपाईँलाई चाहिँ नचाउनु भयो नि, तपाईँले सभासद बनाउनु खोज्नु भएको थियो नि, बनाउनु भएन नि भनेर रेखाजीलाई उकास दिनुभयो। साँच्ची नै हो कि क्या हो, प्रचण्डले धोकै दियो कि क्या भनेर चाहिँ उहाँ अर्को कमल थापातिर लाग्दाखेरि अहिले यता न उता भयो। कमसेकम हाम्रै सिद्धान्तमा बसेर अब अहिले चलचित्र विकास बोर्डको अध्यक्ष हुने सम्भावना अलिक बेसी थियो। त्यस कारणले गर्दाखेरि यो अर्काका कुरा भन्दा पनि आफूभित्रको रियालिटी के हो भन्ने कुरा बुझ्न आवश्यक छ। हवस् त, धन्यवाद छ।
देवाजीले पनि कसरी हेरिरहनु भएको छ त प्रचण्ड र ओली यस्तो उस्तो भएको हेरिरहनु भयो होला, राजेश हमालको कुरो नि सुनिरहनु भयो होला बुढानीलकण्ठमा बसेर, यो दुइटै कुरालाई जोडेर देवाको मनमा एउटा राजनीति, अर्को चाहिँ यो लाजनीति कलाकारिताभित्रको के भइरह होला?
अब विशेष गरी भए चाहिँ हेर्नुहोस् है, ए बाबा अहिले हाम्रो त कामै हेर्ने हो त भाइ खाइ, अहिले हामीले चलाउँछ अरे त पार्टी भलाइ। ए बाबा तपाईँहरू पनि आउनुहोस् न, इन्टरभ्यू लिनुहोस् हाम्रो छैन, प्रतिपक्षले कुरा लानुहोस् न भाइ खाइ। ए बाबा ओलीजीको मात्रै हुन्छ भाइ खाइ, ए बा हाई प्रधानमन्त्री भएन हिजो, तपाईँ आउनुहोस् न, नेपाली काङ्ग्रेसभित्र कुरा खोज्नुहोस् भए, देशका कुरा खोज्नुहोस्। ए बाबा हेरिरहेको छु, राजनीतिको पनि मैले हेरेको हो नि त बाबा, महानायक त राज सवाल हो नि त। ए बाबा अर्को आएर होइन भने चाहिँ उफ्रो हुन्छ भने है। ए बाबा त्यस्तोहरू हुन्छ हुँदैन नि त, जनताले स्वीकारिसक्यो नि। अहिले हामीले चाहिँ नि त्यो स्वीकारेको कुरा चाहिँ नि हुँदैन भने हुँदैन क्या भनेको है। ए बाबा बाह्र हात उफ्रो हुन्छ भनेको है, हुँदैन नि त। त्यही नै हो, बुझ्नुहोस् न, मिलाएर बुझ्नुहोस्। ए बुझ्नु सोधिराख्नुपर्छ भाइ क्या, मिलाएर बुझ्नुहोस् चाहिँ नि, नबुझे चाहिँ नि चुप चुप लाएर बस्नु नि त भाइ चाहिँ किन कराएर
आफैले मिलाएर बुझ्नु पऱ्यो होइन देवाजी? प्रधानमन्त्री 7 चोटि हुन्छु भन्नुहुन्छ उहाँले, त्यो विषयलाई पनि छौँ न अलिकति।
अब भाइ चाहिँ
ज्योतिषले लेखाएको छ अरे होइन 7 चोटि प्रधानमन्त्री भनेर मौका आएको हो कि हो कि जस्तो देखिन्छ।
त अब चाहिँ अब ए बाबा क्रान्ति हो नि त भाइ, अब राजनीति हो नि त भाइ खै। ए बाबा प्रधानमन्त्री नहुने भनेको थियो, हामी के रामचन्द्र पौडेल हो चाहिँ हामी सक्ले हुन्छ त नि, 7 चोटि के 10 चोटि हुन्छ त, तपाईँ रिस गरेर हुन्छ। हामी लाग्यौँ नि त चाहिँ नि, हामी राणा शासन विरुद्ध लाग्यौँ चाहिँ नि, राजा हटायौँ भनेदेखि चाहिँ नि गणतन्त्र लोकतन्त्र ल्यायो नि त भनेदेखि प्रधानमन्त्री हुन ल्यायो नि त, राजा हुन ल्यायो भनेदेखि सोधाइ गलत छ क्या तपाईँको चाहिँ यस्तो।
ओ बाबुराम भट्टराईजी के सोचिरहनु भयो होला? एकातिर अब कलाकारितालाई नै माया गर्ने मान्छे हो, करिश्माजीले पनि छोडिसके पछाडि उहाँ अलिक तनावमा पनि हुनुहुन्छ। अब यता
प्रश्न कहाँनिर के हो भनेदेखि अब नयाँ नेपाल बनाउनको निम्ति कला संस्कृति आर्थिक सबै कुरालाई चाहिँ नि समेट्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यसैले यो कलाकारलाई पनि विभिन्न पार्टीको भागभन्डा गरेर अहिले चाहिँ नि लडाउने जुदाउने खालको खेल भयो। मलाई पनि यो कुरामा धेरै अब आन्तरिक कुराहरूले गर्दा अहिले हाम्रो पनि पार्टी धेरैतिर चाहिँ एकता हुने, धेरैसँग मिल्ने खालको कुराहरू छ। अहिले कलाकारितामा पनि एउटा चाहिँ नि फुट एक आपसमा चाहिँ नि यो आरोप प्रत्यारोप भइरहेको छ। यो खासै उचित होइन, यसले माथि पुर्याउँदैन, तलै पुर्याउने हो। मैले कमेन्ट पनि पढ्छु, दिपक राजगिरीजीको दिपाश्रीको कमेन्ट हेर्दा मलाई लाग्छ साँच्चै नै नेपालको फिल्म इन्डस्ट्री चाहिँ अब सिद्धियो कि क्या हो भन्ने खालको। उहाँहरू पनि प्रतिभावान कलाकार हो, अलिकति आवेगमा नआइदिएको भए राम्रै हुन्थ्यो। राजेशजीको विषयमा अब यो चाहिँ हामीले बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले अब यो करिश्माको कुरो पनि छोडिदिनुहोस्, किनकि उहाँ हाम्रो राजनीति यो बाटै फरक भइसक्यो। फेरि चाहिँ नि भोलि उहाँलाई ल्याएर हामीसँग जोड्दा उहाँलाई पनि असर पर्छ। त्यसैले यसलाई चाहिँ अलिकति बुझाइमा फरक हुन्छ भन्ने मेरो बुझाइ हो। हवस् त, धन्यवाद प्रश्नको लागि।
मोहन वैद्य किरणजीलाई पनि त रमाइलो लागिरह होला।
ए के थियो भनेर भन्नुहोस् भन्दाखेरि हेर्नुहोस् है, रमाइलो भनेको के हुन्छ भनेर भन्नुहोस् न। रमाइलो त अटोमेटिकली चाहिँ हुन्छ भन्ने कुराहरू हो नि त। यहाँभन्दा रमाइलो त धेरै केही हुँदैन भन्ने कुराहरू हो। ओलीजीलाई हेर्नुहोस्, है। प्रष्ट हिसाबले जो प्रचण्डजीलाई हेर्नुहोस्, उहाँहरू चाहिँ नि हिजो चाहिँ एसियाकै ठुलो चाहिँ कम्युनिस्ट पार्टी हो र चाहिँ भनेर चाहिँ भाषणहरू चाहिँ ठोक्दाखेरि चाहिँ कस्तो भएको थियो भन्नुहोस्। आज फेरि हेर्नुहोस् है, प्रचण्ड र ओलीजी चाहिँ नि फुट्दै हुनुहुन्छ भन्ने खालको चाहिँ एक खालको चाहिँ नि बजारमा चाहिँ आउँदा रमाइलो त हामीलाई लाग्छ भन्ने खालको कुराहरू हो। किन भन्दाखेरि कम्युनिस्टहरू चाहिँ नि जुट्न होइन फुट्नको लागि चाहिँ नि एक हुन्छन् भन्ने खालको कुराहरू चाहिँ प्रष्ट छ। तपाईँ ढुक्क हुनुहोस्, रमाइलो अझै हुन्छ भन्ने खालको कुराहरू 2 वर्षपछि थाहा हुन्छ। हेर्नुहोस् है।
अब चाहिँ अन्तिममा दिनेशजी, यो सबै कुराहरू गरिरहँदाखेरि कसैले दिपाको पक्ष लिएका छन्, कसैले राजेश हमालको, अति भएर ऋषि धमलाजीले चाहिँ राजेश हमाल र दिपाश्रीलाई एउटै इन्टरभ्यूमा ल्याएर कुरा सुरु गर्नुभएछ।
हजुर,
आज चाहिँ छिनो फानो नै गर्नु पर्यो, को हो कि होइन महानायक, किन दिपाले त्यस्तो भनेको, राजेश किन नबोलेको, अति भएपछि ऋषि धमलाजी तात्नु भएछ। कसरी तात्नुभयो त?
आजको दिनमा दर्शक महानुभावहरू छ नि, प्रष्ट रूपमा हेर्नुहोस्, आज हामी जनता जान्न चाहन्छौँ छौँ तपाईँको बिचमा छ नि। आज नेपालमा महानायकको प्रश्न उठिराखेको छ, जनताले भनिरहेका छन्, कमेन्ट गरेका छन्, ऋषि धमलाजी सोधिदिनुहोस् महानायकको क्लियर कट। दिपाजी पनि हुनुहुन्छ आज हामीसँग हाम्रो सोमा, तपाईँ देखिरहनु भएको छ, राजेशजी पनि हुनुहुन्छ। अब जनता जान्न चाहन्छन् महानायकको, यस्तो प्रश्न सोध्ने, त्यहीँबाट कमेन्ट सुरु हुन्छ फेरि, महानायकको भनेर सोधिरहनु पर्छ यार। त्यो त प्रश्नै कुरो छ नि, यो त फेरि डबल विवाद हुन्छ क्या, फेरि यतातिर नलाग्यो तपाईँलाई पनि गाली आउन सक्छ फेरि होइन चाहिँ।
ठिक छ। अब धेरै रमाइलो कुराकानी भयो आज, सायद हाम्रा दर्शकले पनि साह्रै इन्टरटेन गर्नुभयो होला।
हजुर, कति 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 डलर झर्ने चाहिँ कुरा भयो हेर्नु त, त्यो भाग लाउनु पर्छ होइन फेरि।
हामीले अब कति डलर चाहिँ पछि नै थाहा हुन्छ।
अहिले चाहिँ तल मेरो त सबै सेयर भयो नि याद होला नि त होइन,
ठिक छ।
पछि डलर बाँड्नुपर्छ।
अब कति गाह्रो काम हो साँच्ची यो,
अब यस्तो छ, काम त सजिलो के नै छ र है। जिन्दगीमा हलो पनि जोत्यो, डोको पनि बुन्यो, हलो काट्यो, गोबर पनि सोर्यो, आमा सुत्केरी हुँदा सुत्केरी पनि उठाइयो, टपरी गाँस्यो, सबै कामहरू गरेको। काठमाडौँ आएर बालुवा बोक्यो, गिटी बोक्यो, तपाईँको गाह्रो लाग्यो, घर ढलानको मसला त्यति बेला मिक्सर थिएन त्यो पनि गरियो। त्यति बेला पनि लाग्थ्यो काम यो गाह्रो छ जस्तो। पछि कलाकार बन्ने भूत चढ्यो, त्यसपछि नाटक खेल्न गएँ थिएटरमा, त्यो पनि गाह्रो थियो, गर्दै गएपछि सहज भयो। पछि रेडियोमा काम गरेँ, कति वर्ष, त्यो पनि गाह्रो थियो, त्यसलाई पनि सहज रूपमा लिएँ। पछि लो समयमा क्यारिकेचर भनेको चाहिँ अलिक फरक रहेछ, रमाइलो रहेछ, अरूभन्दा एक्स्ट्रा पनि हुँदो रहेछ। यसलाई चाहिँ केही अलिकति क्रान्तिकारी हिसाबले, महान क्रान्तिकारी सोचले होइन, अलिकति अरूभन्दा फरक गरौँ न भनेर मैले क्यारिकेचर गर्दै गर्दाखेरि एकैचोटि धेरैवटा आवाजहरू नेपालमै गर्ने भनेर एउटा गरौँ, एउटा अभ्यास पनि हुन्छ भनेर मैले गरेपछि भाइरल भएँ। त्यसपछि क्यारिकेचर गर्नेहरूको एउटा बाढी पनि आयो, ओहो यो पो सजिलो रहेछ, यो पो राम्रो हो कि क्या हो, यसले पो हुन्छ कि क्या भनेर धेरै आए, भाइहरू पनि धेरै आए, अग्रजहरू पनि हुनुहुन्छ। त्यसपछि खुसी लाग्यो, ओहो म पनि कोही हुन्छु जस्तो फिल भएको थियो। तर गाह्रो काम हो यो। अब क्यारिकेचरै सबै कुरा पनि होइन, यसलाई बचाएर राख्नुपर्छ, हाम्रो यो सम्पत्ति हो होइन। अब यो विदेशतिर भएको यति चाहिँ मेरो बिक्री भइसक्यो एग्रिमेन्ट, मैले 2-4 करोड लिएर होइन, अहिले मजाले चाहिँ पजेरो चढेर हिँड्दा हुन्थ्यो। तर नेपालमा यति मैले क्यारिकेचर गरेँ त कमेन्ट आइसक्यो, मान्छेले अर्काको आवाज निकालेर जान्ने पल्टिनी तँलाई मात्रै आउँछ मान्छेले भनेर पुरै थालिहाल्छन्। त्यही भएर यहाँ केही पनि सजिलो छैन, गर्दा नगर्दा सबै अप्ठ्यारो छ, सबै सजिलो छ, सजिलो बनाउनुपर्छ।
अप्ठ्यारो छ, सजिलो बनाउनु पर्यो होइन त?
त्यही हो, म चाहिँ के भन्छु भने सकारात्मक सोच यदि ममा छ भने अप्ठ्यारा चिजहरू पनि सजिलो हुन्छ, र ममा नकारात्मक सोच छ भने राम्रा कुराहरू पनि नराम्रा हुन्छ। त्यसैले मैले भन्छु, जहिले पनि भन्छु, हामी 2 मिनट सकारात्मक भएर सोचौँ, अरूलाई देखेर होइन, अरूको देखेर हामी बाँच्ने होइन क्या, म को हो भनेर बाँच्नुपर्छ क्या। अहिले नेपालको कलाकारिता पनि त्यही त हो नि, अरूलाई देखेर बाँच्ने, अरूको जस्तै गर्छु भनेर लागेर बिग्रियो
हुन्छ, एकदमै महत्त्वपूर्ण। ठिक छ। सबैले आफू आफू बन्न नसकेका कारणले गर्दा समस्या भइरहेछ नि होइन?
हो। तपाईँले अघि भन्नुभयो नि तपाईँको के छ क्या, आफ्नो के छ, मेरो आफ्नो यही हो, म आवाजहरू निकाल्छु हो, गुड, म दिनेश काफ्ले हो नि त, तपाईँले म जस्तो भन्न खोजेर हुन्छ त, हुँदैन नि।
अरूको नक्कल गर्नु नै आफू हो नि त तपाईँ होइन? ल हुन्छ, धेरै महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
thank you, नमस्ते सबैलाई। अनि तिर अन्नपूर्ण टाइम्स टिभीलाई विशेष धन्यवाद, दर्शकहरूलाई धेरै धन्यवाद। यो अहिले हामी महामारीको समयमा छौँ, हामी यति बेला नकारात्मक भन्दा पनि सकारात्मक सोचले अगाडि बढ्नुपर्नेछ। सकारात्मक हुनुहोस्, आफ्नो फ्यामिलीलाई अनि आफ्नो देशलाई माया गर्नुहोस्। Thank you so much, नमस्ते।